विश्वव्यापी साझा समस्याको रूपमा रहिआएको लागु औषधको ओसार पसार, बिक्री वितरण र प्रयोग नेपालमा पनि समस्याको रूपमा देखा परेको छ। नेपालमा मदिरा, सुर्तीजन्य पदार्थ एवं गाँजा चरेसको प्रयोग समेत दिनानुदिन बढ्दै गएको छ। हेरोइन तथा अफिम जस्ता लागु पदार्थको प्रयोगले यो समस्यालाई अझ बढाएको छ। हालका दिनहरूमा सुईको माध्यमबाट लागु पदार्थको प्रयोग गर्ने क्रम पनि बढ्दै गएको छ। एक सर्वेक्षणका अनुसार नेपालमा कडा खाले लागु औषध प्रयोगकर्ताको संख्या झन्डै 50,000 भन्दा बढी देखिएको छ। यी मध्ये सबैभन्दा बढी काठमाडौँ उपत्यका र त्यसपछि पोखरा तथा झापामा छन्। यस्तै विराटनगर, वीरगञ्ज, धरान, बुटवल, नेपालगञ्ज जस्ता सहरी क्षेत्र लगायत अन्य विभिन्न सहरी तथा सहर उन्मुख क्षेत्रहरूमा समेत यस्ता लागु औषध प्रयोगकर्ताको संख्या क्रमशः बढ्दै गएको पाइएको छ। लागु औषध ओसार पसारमा पनि युवा अवस्थाका मानिसहरू बढी संलग्न हुने गरेका छन्। यस्तै कास्की प्रहरीले बिहिबार मात्रै पर्वतका 27 वर्षीय प्रवीण गुरुङलाई ठूलो मात्रामा लागु औषधसहित पक्राउ गरेको जानकारी दिएको छ।
प्रवीण गुरुङ नाम गरेका व्यक्तिले आफ्नो स्कुटीमा विभिन्न किसिमका लागु औषधहरू बेचबिखनको लागि हिँडिरहेका छन् भन्ने सूचना प्राप्त भयो। त्यही सूचनाको आधारमा हामीले ती व्यक्तिले प्रयोग गरिरहेको स्कुटर रोकेर चेक जाँच गर्ने क्रममा स्कुटीको डिक्कीभित्र यो डाइजापाम, फेनार्गन र नुर्फिन यो 136 सेट र नाइट्रोभ्याट चक्की 293 थान र त्यो भन्दा अगाडि पनि यी व्यक्तिले चाहिँ केही लागु औषधहरू बिक्री वितरण गरिसकेका रहेछन् र सो बिक्री वितरणबाट लिएका रकम 38,685 रुपियाँ नगद पनि बरामद गरेका छौँ र ती व्यक्तिलाई पक्राउ गरेर कानुनी कारवाही अगाडि बढाएका छौँ।
लागु औषधको अवैध ओसार पसार एवं कारोबारलाई हात हतियार तस्करी पछिको दोस्रो ठूलो अपराधको रूपमा लिइन्छ। यसको अवैध ओसार पसार एवं नियन्त्रण गर्न कानुन कार्यान्वयन गर्ने निकायहरू क्रियाशील रहे पनि अन्तर्राष्ट्रिय रूपमा सङ्गठित र सक्रिय गिरोहको सञ्जालले गर्दा यसको ओसार पसार र नियन्त्रण गर्ने कार्य चुनौतीको रूपमा देखिएको छ। नेपाल लागु पदार्थ उत्पादन र ओसार पसार गर्ने गोल्डेन ट्रायङ्गल र गोल्डेन क्रिसेन्टको नजिक पर्ने हुँदा यहाँको भूमिलाई लागु पदार्थ ओसार पसार गर्ने सहज बाटोको रूपमा प्रयोग गर्ने गरेको पाइन्छ। लागु औषध प्रयोगकर्तालाई थप जोखिममा पर्न नदिई उनीहरूलाई आवश्यक उपचार सेवा प्रदान गरी समाजमा पुनर्स्थापना गराउने सरकारी नीति छ। नेपालमा लागु औषधको प्रयोग विशेष गरी किशोर किशोरीहरूले बढी गर्ने गरेका छन्। बिहिबार पक्राउ गरिएका गुरुङ यसअघि पनि यस्तै प्रकृतिको कारोबारमा संलग्न रहेको पाइएको कास्की प्रहरीले बताएको छ।
पोखरामा अन्य जिल्लाको भन्दा अलिकति दुर्व्यसनीहरू देखिन्छन् र अब यी दुर्व्यसनी बेचबिखन गर्ने कारोबारी यिनलाई चाहिँ निस्तेज गर्नुपर्छ भन्ने उद्देश्यले हामीले लागु औषध विरुद्ध विशेष अभियान नै सञ्चालन गरेका छौँ र सो अभियान अन्तर्गत ठुलो परिमाणमा यसभन्दा अघि पनि लागु औषध सहित कारोबारीहरू पक्राउ गरेका छौँ भने यी अहिले पक्राउ परेका यी प्रवीण गुरुङ पनि विगतमा पनि लागु औषध सेवन र कारोबारीमा संलग्न व्यक्ति पनि रहेछन्।
लागु औषध साझा समस्याका रूपमा विकसित हुँदै गर्दा उत्तिकै चिन्ता र चासोहरू समेत थपिएका छन्। तर लागु औषधको जोखिममा परेका महिला तथा युवाहरूलाई लक्षित गरी उपचार तथा पुनर्स्थापनाका सघन कार्यक्रमहरू गर्न सके लागु औषधको माग घटाउ अभियानमा उल्लेख्य सहयोग पुग्ने देखिन्छ। खास गरी लागु औषधको प्रयोग रोकथाम तथा नियन्त्रणको विषय सर्वसम्बन्धित विषय हो। यसमा प्रहरीले आफू थप चनाखो रहेको बताएको छ भने सहयोगका लागि समुदायसँग अपिल समेत गरेको छ।
त्यतिकै राखिदिनु, नखनाउनु, त्यतिकै राख्नु, केही फरक पर्दैन। कति छ त्यसमा?
38,685। होइन, अहिले आउने केटाले हेर्नु, यत्रो बोकेर लिएर आएको, यत्रो बोकेर लिएर आएको। यो त इन्डियाबाट हो कि प्रायः जस्तो सप्लाई। इन्डियामा चाहिँ यसलाई एक पिसलाई चाहिँ, एक एक पिसलाई चाहिँ उहाँ लगभग 150-200मा पर्छ भने यहाँ चाहिँ 1500देखि 2000 पर्छ। यसलाई 3 पिसको एक सेट हुन्छ, यसलाई 1500-2000 जति पर्छ यहाँ ल्याउँदाखेरि। उहाँ 100-150मा। हुन्छ हुन्छ, सबै त्यसलाई निकाल्नु।
भन्नु न
हो, सबैले ल्याउने नाम भन नि तिमीले।
मैले भन्नु
हो, त्यहाँ हेर न पहिला, हाम्रो अफिसको लागि हो यो।
हेर्न पर्दैन।
सबै नाम भन, सबैले ल्याउने।
मोबाइल त बनाउनु।
हेर्दै जा, हेर्दै जा, हेर्दै जा,
जादु देखाउन थाल्यो त।
हेर्दै जा, हेर्दै जा। मुजी आँखा घुमा न, आँखा घुमा, आँखा घुमा।
5 पछि
यो मुजी बामा सब विदेश छन्। यस्तो मुजी कुलङ्गार त मुजी
आमाहरू आज यो चाहिँ मेरो मात्रै
घरको त कुलङ्गार हुनुभन्दा त मरेकै तँलाई दैवले टाढे चुडेर लैजा।
मेरो मात्रै होइन कि आज मेरो मात्रै होइन कि सर।
आज प्रवीण गुरुङ नाम गरेका व्यक्तिले आफ्नो स्कुटीमा विभिन्न किसिमका लागु औषधहरू बेचबिखनको लागि हिँडिरहेका छन् भन्ने सूचना प्राप्त भयो। त्यही सूचनाको आधारमा हामीले ती व्यक्तिले प्रयोग गरिरहेको स्कुटर रोकेर चेक जाँच गर्ने क्रममा स्कुटीको डिक्कीभित्र यो डाइजापाम, फेनार्गन र नुर्फिन यो 136 सेट र नाइट्रोभ्याट चक्की 293 थान र त्यो भन्दा अगाडि पनि यी व्यक्तिले चाहिँ केही लागु औषधहरू बिक्री वितरण गरिसकेका रहेछन् र सो बिक्री वितरणबाट लिएका रकम 38,685 रुपियाँ नगद पनि बरामद गरेका छौँ र ती व्यक्तिलाई पक्राउ गरेर कानुनी कारवाही अगाडि बढाएका छौँ। पोखरामा अन्य जिल्लाको भन्दा अलिकति दुर्व्यसनीहरू देखिन्छन् र अब यी दुर्व्यसनी बेचबिखन गर्ने कारोबारी यिनलाई चाहिँ निस्तेज गर्नुपर्छ भन्ने उद्देश्यले हामीले लागु औषध विरुद्ध विशेष अभियान नै सञ्चालन गरेका छौँ र सो अभियान अन्तर्गत ठुलो परिमाणमा यसभन्दा अघि पनि लागु औषध सहित कारोबारीहरू पक्राउ गरेका छौँ भने यी अहिले पक्राउ गरेका यी प्रवीण गुरुङ पनि विगतमा पनि लागु औषध सेवन र कारोबारीमा संलग्न व्यक्ति पनि रहेछन्।
त्यतिकै राखिदिनु, नखनाउनु, त्यतिकै राख, केही फरक पर्दैन। कति छ त्यसमा?
38,685।
होइन, अहिले आउने केटाले हेर्नु ड्रम यत्रो बोकेर लिएर आएको। यो त इन्डियाबाट आउँछ प्रायः जस्तो सप्लाई। इन्डियामा चाहिँ यसलाई एक पिसलाई चाहिँ, एक एक पिसलाई चाहिँ उहाँ लगभग 150-200मा पर्छ भने यहाँ चाहिँ 1500देखि 2000 पर्छ। यसलाई 3 पिसको एक सेट हुन्छ, यसलाई 1500-2000 जति पर्छ यहाँ ल्याउँदाखेरि। उहाँ 100-150मा। हुन्छ हुन्छ, सबै त्यसलाई निकाल्नु।